विद्युत प्राधिकरणको लापरवाहीका कारण सडकमा लत्रिएको करेन्टयुक्त तारमा अल्झेर गाडीमा आगो लाग्दा ताप्लेजुङमा 4 जनाको ज्यान गएको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 स्थित काफ्लेपाटी सडक खण्डमा पाथिभरा दर्शनका लागि जाँदै गरेको बोलेरो गाडीमा करेन्ट लागेर आगलागी हुँदा 4 जनाको ज्यान गएको हो।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
ताप्लेजुङबाट पाथिभरा मन्दिर जाने क्रममा फुलिङ नगरपालिका 10 गुन्द्रे र तेस्रोको छेउमा सडकमा लत्रेको बिजुलीको तारमा गाडी अल्झिँदा मे 1 ज 3011 नम्बरको बोलेरोमा आगो लाग्दा 4 जनाको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा फुङलिङ नगरपालिका 10 का सवारी चालक दुर्गा भट्टराई, ललितपुर जिल्लाकी वर्ष 16 की अध्या आचार्य, झापा जिल्लाका वर्ष 69 की सरिता पौडेल, झापाकै वर्ष 70 का विनोद पौडेल रहेको प्रहरीले जनाएको छ। घाइते हुनेमा ललितपुर 10 का 45 वर्षीय सबिना आचार्य र उनका छोरा 10 वर्षीय अभिमय आचार्य रहेका छन्। उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। गाडीमा 6 जना रहेको र अन्य घाइते ललितपुरकी वर्ष 45 की सबिना आचार्य र उनका छोरा अभिमय आचार्यलाई उपचारको लागि जिल्ला अस्पताल लगेको प्रहरीले जनाएको छ। घटनाको विस्तृत विवरण आउन भने बाँकी रहेको छ।